दर्शक पनि यतिखेर हाम्रो फ्रेममा देखिरहनु भएको छ, उहाँहरू रोमानिया जान्छु भन्ने आशमा एकजना दलाललाई 5 देखि 7 लाखको दरले बुझाउनु भएका जो पीडितहरू हुनुहुन्छ, आज उहाँहरू वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको कार्यालयमा आफ्नो गुनासोसहित आउनुभएको छ र कानुनी प्रक्रियामा उहाँहरूले चाहिँ जो उहाँलाई पैसा दिनुभएको छ दलाललाई उहाँले कानुनी रूपमा पक्राउ पुर्जी पनि आइसकेको छ र आज उहाँहरू मिडिया मार्फत पीडितको लागि, पीडित हुनुहुन्छ उहाँहरू, जो उहाँहरूलाई पीडित बनाइरहेको छ जो व्यक्ति, जो दलाल भनौँ कि अथवा ठेकदार भनौँ, ऊ समक्ष यो भिडियो पुगोस् र सरकार समक्ष पनि यस्ता दलाललाई चाहिँ छिटोभन्दा छिटो कानुनी कारवाही होस् भन्ने एउटा दबाबमूलक कार्यक्रम होस् भन्ने हिसाबले उहाँहरू सामूहिक रूपमा मिडियामा आउनु भएको छ। आजको भिडियो अलिकति महत्त्वपूर्ण पनि रहेको छ। उहाँहरूको आफ्नो आफ्नै कथा व्यथा रहेको छ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। उहाँहरूको कथा म अब अगाडि बढाउँदैछु। सबैजनालाई नमस्कार है सामूहिक रूपमा।
नमस्कार।
यता छेउमा मैले आमालाई देखिरहेको छु। नमस्ते आमा, हजुरको नाम भनिदिनुहोस् त।
नमस्ते। मेरो अञ्जना राई।
अञ्जना राई। घर कहाँ?
मेरो खोटाङ।
खोटाङ कुन ठाउँ?
खोटाङ मेरो खिदिमा।
अनि हजुर पनि रोमानिया जान खोज्नु भएको थियो?
हजुर, मेरो चाहिँ छोरी हो।
हजुर।
अब छोरीलाई विदेश पठाउन भनेर मैले चाहिँ अब प्रोसेस चालेको। अब एजेन्टले अब पैसा खाइदिएर अब पठाउँछु विदेश पठाउँछु भनेर चाहिँ यसले चाहिँ पैसा मागेर हामीलाई चाहिँ 2 महिना 15 दिनमा पठाउँछु आमा, म यसरी बेजमान गर्दिनँ, म गल्ती गर्दिनँ, म जसरी पनि तपाईँको छोरीको पैसा खाँदिनँ, म पठाउँछु भनेर यसले कटिबद्ध गरेर हामीलाई ललाइ फकाइ गरेर पैसाहरू लिएको छ। यसलाई जसरी भए पनि मलाई यस्तो रुवाएको छ। तर मैले चाहिँ मेरो छोरी ज्वाइँको पनि सबै घरबार टुटेको छ। तर मैले यत्रो यसलाई भेटेको दिन चाहिँ म किनकि जसरी भए पनि तपाईँहरूले खोजेर यसलाई हाम्रो माझमा उपस्थित गराउनुहोस्। हामीलाई ऋणले भात खानु न घाँस खानु बनाएको छ। आजले भोलिले भन्छ ऋणले, मैले कहाँबाट लिएर तिर्ने, कसरी तिर्ने, मेरो रातको दिन मलाई त्यही ऋणमा मलाई ऋण पनि मेरो पनि त्यसमै छ। अनि मलाई सन्चो पनि छैन, एक त किन मलाई प्रेसर पनि छ, मेरो हात खुट्टा पनि दुख्छ, मेरो छोरीले काम गरेर ब्याजहरू तिरिराखेको छ, अनि मेरो बुढो बिरामी छ। मैले कहाँबाट लिएर तिर्ने, कसरी तिर्ने, त्यो पैसा नआएसम्म मैले कुन तरिकाले तिर्ने?
आमा कति पैसा हो छोरीको?
हामीलाई कसैले पनि ब्याजमा पत्ता 5 लाख, अनि 5 लाख हो।
तपाईँको पैसा चाहिँ कति? 5 लाख।
अनि यसलाई चाहिँ जसरी पनि यो सुमन के अरे सुमन सुनारलाई जसरी पनि दाजुभाइ दिदीबहिनीले जहाँ भेट्नुहुन्छ त्यहाँबाट तपाईँहरूले हामीलाई यो फोटोमा यो भिडियोमा तपाईँहरूले हेरिदिनु होला, धेरै माया गरिदिनु होला हामीलाई।
सुनार।
हाम्रो चाहिँ धेरै पैसा खाएर ऋणहरूमा डुबाएको छ। किन मेरो सम्धिनीको पैसा काटेको पैसा हो, मेरो छोरी ज्वाइँको पनि घरबार टुटेको छ यो पैसाले गर्दाखेरि। मेरो छोरी ज्वाइँको घरबार टुटेर बोलचाल छैन अहिले, आफू आफू छ यो हजुर।
भनेपछि यही कारणले घरबाट टुट्यो आमा?
अनि त्यस्तोसम्म भएको छ, अहिले बोलचाल छैन। अब बिहा तिरौँ कि साउ तिरौँ कि मैले कहाँबाट लिएर तिर्ने? अनि मेरो सम्धिनीको जग्गा राखेर पैसा लिएको मैले, मेरो सम्धिनीको जग्गा चाहिँ ऋणले कमै लाउनु दिएको छैन। यतिसम्म म पुगेको छु, त्यो समय यतिसम्मको पीडितमा म पुगेको छु। सबै दाजुभाइ दिदीबहिनीले यो एजेन्टलाई चाहिँ जहाँ भेट्नुहुन्छ त्यहीँ पक्रेर चाहिँ हाम्रो हातमा राखिदिनुहोस्, मिडियाको साथमा राखिदिनुहोस्, पक्राउ पुर्जीमा। सरकारले पनि यो कुरामा चाहिँ यो एजेन्टले हामीलाई यसरी फसाएको छ। हामी धेरै फसेको छ। 1 वर्ष भयो साउ ब्याज गर्दा हामीलाई कस्तो भइसकेको होला। हामी के खाने, हाम्रो कोठा भाडा तिर्नुपर्छ, हामी भाडामा बस्छौँ, जेमी काम गरेर खानुपर्छ, कोठा भाडा दिनकै तिर्नुपर्छ, हामीले 5000 तिर्नुपर्छ, महिना महिनामा तिर्नुपर्छ। हामीले कसरी लिएर यो ऋण चाहिँ तिर्ने त? अब के हामी कि त मर्नै पर्यो, मर्नुभन्दा केही पनि विकल्प छैन हाम्रो। साँच्चै हो, हामीले मर्नै पर्यो विकल्प हुन्छ, होइन भने हामीले कसरी लिएर तिर्ने? यो मान्छेले जहाँबाट भए पनि पैसा तिरेको होस्, हाम्रो के अरे सल्लाहमा आउनु सकेको होस्। हामी कुट्दैनौँ पनि पिट्दैनौँ पनि, उसलाई हाम्रो सल्लाहमा आउँछ भने होइन, यसरी लुकेर नहिँडोस्।
आमा अब पठाइदिन्छु भन्यो भने कुर्ने कि अब यसलाई कानुनी नकुर्ने?
होइन, हामी कुर्दैनौँ, यो पैसा चाहिँ नकुर्ने। 1 वर्ष भइसक्यो, हामी नकुर्ने पैसा चाहिँ फिर्ता।
अब रोमानिया पठाइदिन्छु पर्खिनुहोस् भने नपर्खिने, 2-3 वर्ष भयो।
अनि मेरो छोरीको पासपोर्ट पनि दिएको छैन, पासपोर्ट देऊ भन्दा पनि दिँदैन। अनि मलाई गाली बेजेत मनपरी बोलेको छ यसले मलाई।
तपाईँलाई
अनि मैले भाइ यो पैसाहरू पठाइदिनु भन्दाखेरि म पठाउँछु नि, तिम्रो छोरीको पैसा खान्छ र मैले पैसा डुबाउँछ र, म त्यस्तो खालको मान्छे हो र म होइन, त्यस्तो म बेजमानी गर्दिनँ सम्म भनेर मलाई भन्यो।
के भन्नुभयो आमा तपाईँले त्यस्तो?
उसले हरेक ताल लागेर चाहिँ मलाई यो पैसा उम्काएर लगेको छ। 15 दिनमा पठाउँछु भनेर मलाई यस्तो गरेको छ।
कति वर्ष? 2 वर्ष झुलायो?
2 वर्ष भइसक्यो। अनि मलाई त्यस्तो सामान बनाएको छ। मेरो घरमा यति बिजोग छ कि मैले भाइ यो पैसा मैले यत्रो बिजोग छ, मेरो दुःख हेर मलाई पैसा पठाइदेऊ, जति सक्छौ त्यति पठाऊ भन्दासम्म यसले पठाएन।
हजुर।
अहिले त कन्ट्याक्ट बिनमा छ त्यो मान्छे, हामीसँग सम्पर्कमा छैन। मुख छाडेर कत्रो कत्रो गाली बेइज्जत गरेको छ छोरीलाई, मलाई त बुढी भनेर यस्तो यस्तो भनेको छ। अनि अब मलाई यस्तो म बुढीको पैसा फसाएर लगेर त्यसले मजाले खान्छ भने त्यसको छोरा अस्ट्रेलिया जानु आँटेको छ अरे। यो सबै दाजुभाइ दिदीबहिनीले सुनिदिनुहोस्, हाम्रो यतिजनाको पैसा डुबेको छ, 14 जनाको। यो छोरा त्यसको छोरा चाहिँ अस्ट्रेलिया पठाउने भनेको छ अरे। यसले अस्ट्रेलिया जाने पैसा यो हाम्रो पैसाले जानु लागेको छ। यसको छोराको भिसा रोकिएको हुनुपर्छ, हामी यही भन्न चाहन्छौँ।
ल हुन्छ, अब यता
अनि यसको जग्गा जमिनहरू सबै त्यो उयोहरू सबै खोजी गर्न पाऊँ हामीले।
हुन्छ, अब यता छेउमा अर्को एकजना बहिनी हुनुहुन्छ, बिचरा काखमा बच्चा च्यापिरहनु भएको छ। हेर्नुहोस् त उहाँको पनि कथा के छ। बहिनी नमस्ते, हजुरको नाम के हो?
नमस्ते, मेरो लिना साई, मेरो भक्तपुर,
घर कहाँ तपाईँको? ए, तपाईँको कति पैसा डुब्यो?
मेरो 7 लाख समथिङ जस्तै छ।
तपाईँ आफै जानको लागि हो कि अथवा कसको लागि?
मेरो श्रीमानको लागि हो।
श्रीमानको।
हजुर,
7 लाख। कति वर्ष भयो तपाईँको?
2 वर्ष नाघिसक्यो अहिले त।
2 वर्ष नाघ्यो। अब तपाईँहरूलाई सम्पर्क गर्दा के भन्छ त यो एजेन्टले? तपाईँहरूलाई पठाउँछु पर्खी भन्छ कि अथवा के के गरेर झुक्क्यायो तपाईँहरूलाई, के भनिदिनुहोस् त?
पहिला चाहिँ पठाउँछु भन्नुहुन्थ्यो होइन, पठाउँछु जसरी भए नि पठाउँछु भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ अब मेरो बुढोले चाहिँ श्रीमानले चाहिँ पासपोर्ट ल्याइसक्नुभयो। अनि ठिकै छ, अब नजाने भए पनि मैले पठाउँछु भने हो, तपाईँहरू नजाने भए पनि म पैसा फिर्ता दिन्छु भन्छ होइन। अनि मेरो श्रीमानसँग झगडा पनि गर्नुभयो होइन, फोनमा झगडा भयो। अनि मेरो श्रीमानले चाहिँ ब्लक लिस्टमा राख्नुभएको भएर मसँग अझै कन्ट्याक्टमा आउनुभएको थियो, मलाई फोन गर्नुभयो उहाँले। अनि बहिनी तपाईँहरूले यस्तो केस लगाउनु भएको छ भने पनि भन्नु, केस लगाउनु भएको छैन भने म मेरो बाउको जग्गा छ, त्यो जग्गा बेचेर तपाईँहरूलाई दिन्छु। लगभग मेरो बाउको जग्गा 54 लाखको छ, म तपाईँहरूको अरू पनि हुनुहुन्छ यहाँ बाहेक 14 जना बाहेक उहाँले अरू पनि नाम लिनुभयो होइन, अरू मान्छेको हुन त म चिन्दिनँ कसैलाई पनि, उहाँहरूको नाम लिनुभयो।
ए हजुर हजुर।
अनि तपाईँहरूको सबै गरेर भाग लगाइदिन्छु, त्यो जग्गा चाहिँ तपाईँहरूको नाममा राख्नु परे तापनि बेच्नु परे तापनि दिन्छु भनेर भन्नुभएको छ। तर मलाई विश्वास छैन, किनकि म जब प्रेग्नेन्ट थिएँ होइन, जब हस्पिटल जाने बेला भयो तब चाहिँ हामीले उहाँसँग यति रिक्वेस्ट गऱ्यौँ होइन, मलाई धेरै चाहिँदैन, मेरो बुढीलाई हस्पिटल लाने बेला भयो, डेलिभरी हुने बेला भयो, मलाई धेरै चाहिँदैन, 20,000 मात्र पठाइदिएन भन्दाखेरि उसले हुन्छ म पठाइदिन्छु भन्नुभयो होइन। तर मुखैले मात्र भन्नुभयो।
ए
कतिचोटि म 6-7 महिना बाबु पेटमा हुँदाखेरि 6-7 महिनादेखि अगाडिदेखि हामीले भनेको, तर हस्पिटल पुग्नुजेलसम्म उसले मलाई एक रुपियाँ पनि पैसा पठाइदिएन। अनि मैले अस्ति भनेँ तपाईँको विश्वासै छैन, तपाईँले जब 20-25 हजार त पठाउँछु भन्दा पठाउनु भएन, अब तपाईँको कसरी मैले विश्वास गर्ने भन्दाखेरि होइन जग्गा म बेचेर पनि दिन्छु बहिनी, त्यति विश्वास राख्नु। उहाँ फेरि विश्वासी हुनुहुन्छ, हामी पनि विश्वासी नै छौँ होइन। उहाँले चाहिँ हामीलाई यस्तो झुलायो, यस्तो धोका दियो, म विश्वासी हुँ भनेर उहाँले हामीलाई विश्वास दिलाउनु भयो। खास हामीले विश्वास गरेको चाहिँ विश्वासी हो भनेर विश्वास गरेको होइन, हुन त सबै विश्वासी एउटै हुँदैन। उहाँ चाहिँ त्यस्तो ठगीमा पर्नुभएको रहेछ, ठगी मान्छेमा हामी पऱ्यौँ।
भनेपछि त्यो मान्छेले तपाईँ 14 जना आज हुन्छ लगायत अरू कतिजना जतिले ठगेको केही थाहा पाइरहनु भयो तपाईँहरूले?
हामी 14 जना बाहेक अरू पनि धेरैजना भन्ने सुनेको थियौँ होइन, तर लगभग हुनुहुन्छ होला अरू पनि, सायद अरूले पनि केस लगाएको छ भनेर सुनेको थियौँ।
हजुर।
पहिला उहाँलाई केस लगाउँदाखेरि अरूले केस लगाउँदाखेरि बौद्ध चौकीमा नि समाएको रे भनेर पनि सुन्यौँ होइन। अनि उहाँले आफैले मुखले भन्नुभएको थियो, म बौद्ध चौकीमा नि समातेँ, म अहिले त्यहाँको डिएसपीलाई पैसा दिएर म निक्लेको भनेर। अनि उहाँलाई धरौटीमा निक्लेर अनि अदालत जानुपर्ने रहेछ, त्यो के लेख्नलाई कि के गर्नलाई, हाजिरहरू गर्नलाई, तर उहाँ जानुभएको छैन। मलाई के गर्न सक्छौ, के गर्न सक्छौ, कसैले केही गर्न सक्दैन, मलाई कसैले मलाई पक्रिन सक्दैन, मेरो हातमा ठुल्ठुलो मान्छे छ, मलाई केही गर्न सक्दैन भनेर धाक दिनुहुन्छ हामीसँग चाहिँ होइन।
अनि तपाईँको त्यो 5 लाख पैसा कहीँ 7 लाख ऋण गरेको पैसा हो कि जग्गा बेचेको हो, कसरी निकाल्नु भएको थियो 7 लाख?
7 लाख मैले पहिला चाहिँ ऋण गरेर निकालेको हो होइन। अनि मैले उहाँलाई 5 लाख त्यो 7 लाख दिँदाखेरि मैले उहाँलाई विश्वास गरेर मैले अरू नै व्यक्तिसँग मागेर 1.5 लाख सापट्टिको रूपमा दिएको मैले उहाँलाई, त्यो विदेश जाने बाइक भनेर सापट्टिको रूपमा 1.5 लाख दिएको हो।
ए हजुर
मैले सुरुमा ऋण लिएर अरूसँग मागेर मैले ब्याजमै गरेको, पछि उहाँले नपठाउनु भएपछि 2 वर्षपछि मैले मेरो गाडी थियो, मैले बेचेर त्यो ऋण तिरेँ, किनकि मसँग ब्याज तिर्ने मसँग क्षमता थिएन होइन।
हजुर।
अनि मैले त्यो गाडी बेचेर चाहिँ मैले ऋण तिरेँ, तर अझै पनि मेरो ऋण बाँकी छ। उहाँले लगेको त्यो 1.5 लाखमा 50,000 चाहिँ फिर्ता दिनुभयो, अझै 1 लाख दिनुभएको छैन
ए हजुर हजुर। के गर्ने त अब? पठाउँछु भन्यो भने जाने कि पैसा माग्ने कि के छ तपाईँहरू?
होइन। उहाँसँग त कुनै विश्वासै छैन। उहाँले त पठाउँछु भन्नुहुन्छ, पठाउनु नै म पठाउँदिनँ, म पैसा फिर्ता दिन्न त उसले उहाँले जिन्दगी भन्नुभएको छैन होइन। तर उहाँको विश्वास छैन, उहाँले पठाउँछु भने नि हामी जाँदैनौँ, हामीलाई जसरी नै हाम्रो पैसा आउनु पर्यो।
हामीले यत्रो ब्याज पनि तिरेका छौँ होइन, ब्याजसहित अझै उहाँले दिनुपर्ने हो हामीलाई त।
हुन्छ, अब अर्को बहिनीको कुरा राख्नु, तपाईँ यता बस्दिनु, यता आइदिनु तपाईँ। यतिखेर अर्को पीडित हुनुहुन्छ जो सुमन सुनारले पठाइदिन्छु भनेर चाहिँ उहाँले कति पैसा तिर्नुभयो, उहाँसँग म कुराकानी गर्दैछु। नमस्ते बहिनी, हजुरको नाम के हो?
नमस्कार, मेरो नाम सुशीला तामाङ हो।
घर कहाँ नि तपाईँको?
मेरो माइती घर सिन्धुपाल्चोक, मेरो विवाह चाहिँ उदयपुर गाईघाटको हो। अनि मेरो श्रीमान चाहिँ चौधरी फुलचन्द सदा हो। अनि विशेष चाहिँ हामी पढेको पनि छैन, पहाडमा हुर्केको हो। अनि हामी चाहिँ यता भङ्गालमा कपानमा टाहारो बनाएर बसेको थियो।
हो नि। अँ
अनि हाम्रो मिलन भाइले राम्रो एजेन्ट छ, विश्वासयोग्य छ, दाइ पनि जाने भए एकचोटि बुझ्नु भन्नुभयो होइन। त्यो मान्छेले चिनेको पनि छैन हामीले।
उम्,
अनि त्यो मान्छे कहाँको हो त्यो पनि थाहा छैन।
उम्,
त्यसको केही पनि विशेष कुरा केही पनि हामीलाई थाहा थिएन। हामी मेन पावरमा धाएको पनि होइन, अनि मेन पावर खोजेर पनि गएको होइन। अनि त्यो मान्छे चाहिँ एक्कासी हाम्रो टाहारोमा आउनुभयो।
उम्,
अनि त्यहाँ टाहारोमा आउनुभयो, उहाँ चाहिँ एकदम सेतो गाडी लिएर आउनुभएको थियो।
उम्,
अनि म चाहिँ तपाईँहरू जस्तै गरिबको लागि नै आएको हो, म गरिबहरूको लागि नै मेन पावर खोलेको हो भनेर त्यस्तो भन्नुभयो।
अँ,
अनि मेरो श्रीमान र मैले चाहिँ हामीलाई त्यस्तो 8-9 लाख तिर्ने क्षमता थाहा छैन, हामीलाई ऋण पनि कसैले पत्याउँदैन भन्दाखेरि चाहिँ तपाईँहरूले 3 लाख मात्रै जुटाउनु, अरू बाँकी पैसा म बेहोर्छु।
उम्, उम्,
अनि 7 महिनादेखि 9 महिनाभित्र भिसा आउँछ, अनि रोमानी छिरेपछि तपाईँहरूले मेरो लागत पैसा तिर्नु भनेर त्यसो भन्नुभयो होइन।
उम्,
अनि त्यसपछि मेरो श्रीमानले चाहिँ पत्याउनु भएको थिएन। अनि मैले चाहिँ होइन, यसरी सहयोग गर्ने मान्छे निस्क्यो भने त जाने नि, पैसा कमाउने मौका पायो भने कमाउने, किन ज्यामिक मात्रै काम गरेर बस्ने भनेर त्यस्तो भने श्रीमानलाई होइन।
अँ,
अनि त्यसपछि अनि मेरो श्रीमान चाहिँ अब ज्यामी काम कुल्ली काम गर्नुहुन्छ। अनि मेरो बुवा सिन्धुपाल्चोक, मेरो माइतीपट्टिको बुवा धेरै बिरामी छ। अनि गाउँमा उपचार गर्नलाई नसकेर अहिले मैले टाहारमै राखिरहेको छु। मेरो बुवालाई हप्तामा एकचोटि हस्पिटल लानुपर्छ। मेरो श्रीमानले कुल्ली काम गरेर त्यो दिनुहुन्छ। अनि हामीले त्यो मान्छेले 3 लाख रुपियाँ दियो हुन्छ भनेको कारणले मैले चाहिँ कोसिस गर्यो।
हजुरको 3 लाख हो?
होइन, जम्मा पैसा चाहिँ उसले 5 लाख लिइसकेको छ।
एउटा
सुरुमा उसले बोलेको चाहिँ 3 लाख दिनु, अनि त्यसपछि चाहिँ बाँकी पैसा म बेहोर्छु भन्नुभयो होइन।
अँ,
अनि त्यसपछि चाहिँ मैले अब 3 लाख त हो नि खोजौँ ऋण भनेर यता यता उता दिदीबहिनीहरूलाई कहाँ कहाँ भनेर ऋण खोज्यो। अनि उसलाई सुरुमा 70,000, अनि बिचमा 50,000, अनि त्यसरी पैसाहरू दिँदै गऱ्यो। अनि दिँदै गर्दा गर्दा अनि ओर्फमेन के के आयो, अब पैसा त अलि चाहिन्छ, 5 लाख जति चाहिन्छ भन्ने कुरा गर्नु भएन।
उम्,
अनि त्यसो गर्दाखेरि चाहिँ अनि बिचमा उनीहरूले ओर्फमेन आएपछि इन्डिया जानुपर्छ भनेर एक वर्ष पछि अनि पोहोरको पुस मङ्सिरको 20 गतितिर इन्डिया लिएर जानुभयो। अनि पोहोर मङ्सिर 20 गते इन्डिया लिएर 25 गते होला, 25 गते इन्डियातिर लिएर जानुभयो। झन्डै पुसको 15-16तिर मात्रै नेपालमा फर्क्यो। अनि त्यतिन्जेलसम्म त अनि त्यो मान्छे त्यहाँ इन्डियामा भेट्नु पनि आएन अरे।
उम्,
अनि त्यो एजेन्टलाई पनि भेटाएन। एक दिन मात्रै त्यो निशान भन्ने मान्छेलाई त्यो पनि त्यो बाहिरपट्टि भेटाउनु भयो अरे। अनि त्यसपछि उहाँहरू नेपालमा आउनुभयो। अनि आज हुन्छ भोलि हुन्छ भन्दा भन्दा भन्दै चैतसम्म पुऱ्यायो। अनि चैतमा अनि 4.5 लाखसम्म कति पैसा दिइसकेको थियो। अनि इन्डिया गएर आइसकेपछि 1.5 लाख पैसा माग्नुभयो होइन। अनि त्यो 1.5 लाख पैसा मैले खोज्नु सकेन। अनि सर तपाईँले 3 लाख भनेको थियो, यो 1.5 लाख पैसा मैले खोज्नु सकेन, अब तपाईँले अब सक्नुहुन्छ भने तपाईँले हेर्छु भने त हेर्नु भन्दाखेरि त्यस्तो म हेर्नु सक्दैन, त्यो क्षमता म पनि छैन, तपाईँको लागत पैसा चाहिन्छ भनेर फेरि भन्नुभयो। अनि मैले गाउँमा आमासँग गएर वृद्ध आमाहरूको वृद्ध भत्ता पनि मागेर लिएर त्यो मान्छेले दिएको हो।
बिचरा।
अनि अहिले आमाले पनि मलाई गाली गर्छ, मेरो काकी आमा अनि 4-5 जना आमाहरूको वृद्ध भत्ता मैले 20-20 हजार मागेर अनि त्यो मान्छेलाई 1.5 लाख पैसा बनाएर दिएको होइन। अनि त्यो 1.5 लाखमा कति चाहिँ पैसा पुगेको थिएन। अनि कपानमा म बाख्रा पालेको थियो 10-12वटा, त्यसमा मेरो खसीहरू थियो 4-5वटा। अनि पैसा पुगेन सर भन्दाखेरि त्यो खसीहरू पनि कि बिगाइदिन्छु म, नभए त्यो यस्तो यस्तो मान्छे पठाउँछु, त्यो मान्छेलाई त्यो खसी दिएर पठाउनु भनेर दुईजना मान्छे पठायो त्यो खसीको लागि। मेरो एउटा ठुलो खसी थियो, त्यो खसी पनि त्यत्तिकै लग्यो, त्यो मान्छे पठाएर लग्यो।
त्यत्तिकै लिएर गयो खसी।
पैसा हातमा दिएन। अनि त्यो मान्छेले मलाई पैसा दिन्थ्यो, त्यो मान्छेले खसी पठाइदिए भनेर त्यो खसी पनि त्यत्तिकै लिएर गयो। एउटा बहिनीलाई पनि त्यो खसी त्यत्तिकै लिएर गयो। अनि अहिले त्यो ब्याज तिर्दा तिर्दा अनि एकदम गाह्रो भएको छ। मेरो बुवा पनि आज हो कि भोलि हो, 80-90 वर्षको छ, त्यो फेरिराख्नुपर्छ। अनि सकेसम्म त्यो मान्छेलाई के भन्छु भने म सधैँ भाइ भन्थ्यो होइन, भाइ तपाईँले यसरी घरमा हामीलाई टाढोमा आएर तपाईँले सल्लाह दिनुभएको। अनि रोमानी यस्तो विदेशको नाम पनि हामीलाई त्यति थाहा छैन होइन। अनि सुरुमा मेरो श्रीमान चाहिँ कतारमा दुबईमा जानुभएको थियो। अनि यस्तो ठुलो ठुलो देशको नामहरू पनि हामीलाई थाहा छैन, यस्तो ठुलो ठाउँमा गएर पैसा कमाउनुपर्छ भन्ने त्यो पनि थाहा छैन। तर त्यो मान्छेले एक्कासी आएर राम्रो ठाउँमा जाने, राम्रो ठाउँमा गएपछि राम्रो पैसा कमाइन्छ भनेर हामीलाई जुन आशा दिलायो होइन। अनि हामीले सोच्यो ए राम्रै मान्छे आएको रहेछ, अब हामीलाई सहयोग गर्छ भने त हामी पनि 2-3 लाख त ऋण त खोजेर दिउँ भनेर त्यो मान्छेलाई दियो। अनि तिनी दिएपछि, ऋण दिएपछि त्यो मान्छेले हामीलाई धेरै झुलायो, ब्याजहरू तिर्दै गयो तिर्दै गयो। अनि हिजो अस्तिको 25 तारिकमा 25 गते पनि मैले 18,000 ब्याज तिर्नुपर्ने थियो, त्यो पनि तिरेको छैन। त्यो ऋणवालालाई मैले केही दिन पर्खिनु भनेर भनेको छु होइन। अनि ऋणवालाहरूले ब्याज मात्रै मागिरहेछ अहिले, उनीहरू त ब्याज खानु पाएपछि ऋण चाहिँ मागेको छैन होइन। तर त्यो भाइलाई म के भन्छु भने, भाइ तपाईँले टाढोमा आएर त्यसरी गरिबीलाई त्यस्तो ऋणमा फसाउनु यो चाहिँ राम्रो होइन होइन। त्यो भाइले पनि देखेको छ मेरो बुवा त्यस्तो बिरामी, बुवालाई हामी बसेर काठमाडौँमा बसेको छ होइन। अनि त्यो भाइलाई म भन्छु कि भाइ तपाईँ सामुन्ने आउनु, यसरी गरिबीहरूलाई ठगेर तपाईँ लुकेर नबस्नु, अनि आउनुहोस्, हामीलाई जति हामीलाई ऋण परेको छ त्यो ऋण फिर्ता गरिदियो भने, त्यो ऋण हामीलाई त्यो ऋण चुक्ता गरिदियो भने तपाईँसँग केही दुश्मनी राख्ने छैन। अनि मेरो श्रीमानको उमेरहरू ठुलो भएको छ, अब मेरो श्रीमान 46 वर्ष भयो होला सायद।
कति वर्ष पुग्नुभयो श्रीमान?
अनि ठुलो उमेरको मान्छे विदेशमा पठाउँदैन भन्छन् भन्दाखेरि पनि ए त्यो त भन्ने मात्रै हो, 27, 47, 48 वर्ष, 50 वर्षको मान्छेलाई पठाउँछु म भनेर त्यसो भन्नुभयो होइन। अनि त्यसो भन्दा भन्दा अब उहाँले झुलाउनु मात्रै भयो। यो रोमानीको लागि झन्डै 1.5 वर्ष 2 वर्ष पर्ख्यो। अनि रोमानी क्यान्सल भएपछि चाहिँ उहाँले भन्नुभयो अब कतिजना रोमानी क्यान्सल भयो, अब टर्कीमा पठाउँछु, को को जाने टर्कीमा, 90 दिनभित्र म भिसा झिकिदिन्छु टर्कीको भन्नुभयो होइन। अनि हाम्रो सुजिता बहिनी र मेरो श्रीमान हामी चाहिँ एउटै टाढोमा एउटै गाउँमा बस्छौँ। अनि त्यहाँ हामी सुजिता हामी सल्लाह गऱ्यौँ, अब ऋण त जसरी तिर्नुपर्छ, उहाँले अब रोमानीमा भएन भने टर्कीमा पठाउनु भयो भने हामी टर्कीमा जाने, अब उहाँले टर्कीमा पठायो भने हामी टर्कीमा जाने भनेर बस्यो होइन। अनि त्यसपछि उहाँले टर्कीको कुरा 35 दिन भन्नुभएको थियो, अस्ति साउन 90 दिन भन्नुभएको थियो। अनि त्यो 90 दिन काटेर पनि अब त्यो 6 महिना 7 महिना भइसक्यो होइन। अनि अहिले त्यति सम्पर्कमा पनि छैन। सम्पर्कमा आउनु केही दुश्मनी छैन मान्छेसँग होइन, दुश्मन गरेर पनि फाइदा छैन। तर यति हामीलाई सिधै आएर ठगेर त्यस्तो ललाइ भुलाइ गरेर हामीलाई यस्तो ऋणमा चाहिँ नपार्नु। हामीलाई ऋणले चाहिँ अहिलेसम्म हामीले कसैको त्यस्तो ऋण लिएर अनि कारोबार पनि गरेको छैन, आफ्नो ज्यामी काम गरे खाने होइन, आफ्नो छक टराउने मात्रै काम गरेको छ हामीले। कसैको ऋण लिएर यस्तो धेरै किसिमको ठुलो बिजनेस गर्ने त्यस्तो क्षमता हामीसँग छैन होइन, पढाइ पनि छैन। तर सिधै आएर त्यसरी गरिबलाई ठगेर चाहिँ नलुक्नुहोस्, आउनुहोस्, तपाईँ पैसा फिर्ता दिनुहोस्, त्यसपछि हामीलाई तपाईँसँग केही दुश्मनी छैन। यति मात्रै भन्छु म त्यो भाइलाई।
हस् ल तपाईँ बस्नु। अब अर्को बहिनीको पालो, यता आउनु, त्यो फाइल पनि लिएर आउनु त, फाइल बोकिरहनु भएको छ उहाँले। ल यतै क्यामेरातिर फर्केर ल बोलिदिनुहोस् त, हजुरको नाम के हो?
नमस्ते, मेरो नाम कुमार भुजेल हो।
गोमा भुजेल। ल तपाईँ घर कहाँ?
मेरो घर दोलखा जिल्ला हो।
दोलखा। तपाईँ आफै जान खोज्नु भएको थियो छोराको लागि?
होइन, मेरो छोरा, मेरो छोराको लागि।
कति लाख पैसा तपाईँको चाहिँ?
मेरो 7,55,000,
7.55 है? ए भनेपछि हजुर,
7,55,000 हो। अनि मेरो चाहिँ अब जग्गा राखेर दिएको हो।
जग्गा नै राखेर।
हजुर, उता मुक्तिनाथ विकास ब्याङ्कमा जग्गा राखेर दिएको हो उसलाई। त्यो पैसाले गर्दाखेरि जग्गा पनि निलाम गर्न लागिसक्यो एक त होइन। अनि अब फोन गर्दाखेरि उसले उल्टो धम्की दिने, तैँले मलाई के गर्न सक्छस् र के गर्छस् र, म एमालेको मान्छे हो, मलाई के गर्न सक्दिनस्।
एमालेको मान्छे भन्छ?
एमालेको मान्छे होस् कि जसुको होस्, हामीलाई मतलब भएको कुरो होइन होइन।
हो हो।
अनि हुन त एमाले चोर नै हो होइन।
हो। अनि उसले भनेको छ कि अब म एमालेको मान्छे, मलाई कसैले छुन नि सक्दैन, केही गर्न नि सक्दैन, कसैले केही भन्न नि सक्दैन भनेर भनेको छ। अनि उसले जतिखेर पनि अब कस्तो नराम्रो गाली दिने के, कस्तो बोल्नै नहुनेसम्म गाली दिने के, त्यस्तो त्यस्तो रेकर्डहरू पनि छ मसँग छ।
छ अडियो रेकर्ड।
अनि त्यो 35 दिनभित्रमा उसले अब के गर्छ भनेर होला होइन, उसको बुढीले माफी माग्ने, उसले माफी माग्ने, यस्तो नगर्नुहोस् उस्तो नगर्नुहोस् भन्ने होइन, दुनियाँ गर्यो उसले गर्यो। अनि उसलाई जति फोन गर्दाखेरि पनि पैसा दिन्छु दिन्छु मात्रै भन्छ, दिने आखिरमा कहिले पनि होइन हेर्नु है। त्यत्रो पैसा 7,55,000 उसले गर्दाखेरि जग्गासम्म अब जानेवाला भइसक्यो त्यो पैसाले गर्दाखेरि। बच्चाको 19 वर्षको उमेरमा गरेको, अहिले बाबु 22 वर्ष भयो, उमेर ऊ पनि भइसक्यो हेर्नु। अनि त्यस कारणले गर्दाखेरि अब के भन्ने, अब पैसा
त्यही त, अब यो तपाईँ फाइलहरू कानुनी रूपमाहरू तपाईँहरू सबै गरिसक्नु भएको छ होइन?
हजुर सबै गरिसकेको।
ए, यसो देखाइदिनु त के के छ प्रोसेस तपाईँहरूले?
यो वैदेशिक हजुर वैदेशिक रोजगारको, अनि यो वैदेशिक रोजगारको हो।
यो पुलिसको पक्राउ पुर्जी भयो होइन?
अनि उसको बुबाको नागरिकतादेखिबाट लिएर होइन, उसको श्रीमतीको देखिबाट लिएर सबै भइसकेको छ।
हजुर,
अनि मेरो भनाइ चाहिँ के छ भनेदेखि
देखाइदिनुहोस् त एकचोटि क्यामेरामा। यतिखेर जो एजेन्ट हुन् म्याग्दी जिल्ला।
हो यो एजेन्टको यो हजुर यो एजेन्ट भयो। अनि उसको श्रीमती, उसको अब बुढी नै कतिवटा भने भन्न चाहिँ कुन चाहिँपट्टिको बच्चा हो थाहा छैन।
हजुर।
यो हो,
ए,
यो चाहिँ उसको छोरी भक्तपुरमा उसको छोरी
के तपाईँहरूले पैसा पठाउँदा छोरीको श्रीमतीको खातामा पनि हालिदिनु भएको थियो?
छ, श्रीमतीको नाममा पनि छ, छोराको नाममा पनि छ।
छोरा छोरीको नाममा छ कि छैन?
हजुर छोरीको नाममा चाहिँ छैन। अनि उसको छोरा चाहिँ अस्ट्रेलिया पठाउन लागेको छ अरे होइन।
ठिक छ। हजुर।
हाम्रो चाहिँ बच्चाको भविष्य अन्धकार बनाएर त्यसको चाहिँ छोरा अस्ट्रेलिया पठाउने होइन, यो चाहिँ रोक्नु पर्यो। अब उसको छोरा चाहिँ यो
अब विभागले चाहिँ के भन्छ तपाईँहरूले? अब यो पक्राउ पुर्जी नै आइसक्यो, अब कहिले पक्राउ पर्छन् के भनिरहेको छ विभागले? केही सम्पर्क तपाईँहरूले अपडेट
त्यस्तो केही गर्नुभएको छैन, वास्तै गर्नु भएन।
कहिले हो यो पक्राउ पुर्जी आयो? कति दिन भयो?
यो पक्राउ पुर्जी आएको त लगभग हाम्रो 3 महिना 3-4 महिना भइसक्यो होइन, भइसक्यो।
3-4 महिना भइसक्यो।
उहाँहरूले केही वास्तै गर्नु भएन। अनि यहाँ आइसक्यो हामीले केही न्याय पाउँछौँ कि होइन, अब के गर्नु त्यही भएर।
हो,
अनि आएको
ठिक छ। हामीले अब यो भिडियो मार्फत सम्बन्धित ठाउँमा पुग्नेछ। अब के भन्न चाहनुहुन्छ यो जो अब एजेन्ट तपाईँ यतिजना 14 जना लगायत अन्य थुप्रैलाई उसले चाहिँ बिजोग बनाएको छ होइन?
हजुर थुप्रै छन्, थुप्रै छन्।
यसको फोटो हामीले देखाइयो।
हजुर
अब ऊ इन्डिया पनि हुनसक्छ अथवा नेपालको जुनसुकै ठाउँमा पनि हुनसक्छ होइन?
हजुर
यदि कोहीले देख्यो भने चाहिँ के समातेर राखिदिनु भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
कोहीले देख्यो भने चाहिँ म के भन्न चाहन्छु भने होइन, दिदीबहिनी दाजुभाइ सबैजनाले होइन अब हामीलाई सहयोग गरिदिनु होला। कोहीले देख्नुभयो भने हामीलाई खबर गरिदिनु होला। यही नै हजुर प्रहरी कार्यालयमा पनि खबर गरिदिनु होला सम्पूर्णले।
प्रहरी कार्यालयमा पनि खबर गरिदिनु होला होइन? हुन्छ। अब कोही हुनुहुन्छ दाजुहरू भाइहरू बोलिदिनु न ल। दिदीबहिनी बोल्नुभयो, अब हजुर बोलिदिनु त थोरै। नमस्ते हजुर, नाम हजुरको?
नमस्ते हजुर, मेरो गोपाल बहादुर राणा मगर, रामेछाप।
घर कहाँ तपाईँको? रामेछाप।
हजुर,
कति पैसा तपाईँको चाहिँ लियो यसले भनिदिनु त?
पैसा चाहिँ उसको 6,65,000 हो, 65,000।
6,65,000। 65। हजुर
अनि इन्डियामा गएर बसेको खाएको सबै मैले तिरेको छु। गाडी भाडा पनि मैले आफ्नै हातले ल्याएको छु।
हजुर। अँ
पहिला मलाई इन्डियामा लगेर राख्यो एक महिना जति, अनि पैसा 1.5 लाख रुपियाँ माग्यो 15 दिन 20 दिन बसेपछि।
अँ
अनि त्यसपछि अनि फेरि उनीहरू बोलाएन मलाई, अनि बोलाएन। अनि पछि 28 दिनमा बोलाएर इमिग्रेसन अगाडि त्यो चौरमा राखेर त्यो निशान भन्नेलाई सही गरायो। त्यो के कागज हो भने त्यसमा सही गरायो। सही गराएर आएपछि अनि सुमन, ए सुमन सर मलाई टिकट काटिदिनु, पैसा छैन भन्दाखेरि त्यहाँबाट स्विच अफ गर्यो।
ए
अनि मैले छोरालाई घरबाट पैसा पठाइदिएँ 5,000 जति, अनि म टिकट काटेर आउँछु भनेर पठाइदिएर अनि त्यो भरत भन्ने भरतको होटलमा त्यहाँ टिकट काटेर अनि त्यहाँबाट म घर आएको। एक महिनासम्म बन्दगी
ए अब अहिले तपाईँहरू कसैको फोन उठाउँछ त्यसले अहिले?
उठाउँदैन।
कसैको?
मेरो सम्पर्क छैन सर।
एकचोटि ट्राई गरौँ सबैजना। अब यतिखेर हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको अध्यक्ष, त्यसै गरी हाम्रो कानुनी व्यवसाय हुनुहुन्छ महासचिवजी हुनुहुन्छ, सबैलाई एकचोटि फोन उठाउँछ कसैकोबाट ट्राई गरौँ। हामी सबै मिडियामा छौँ भनेर एउटा कसैको फोनबाट वाट्सएपबाट कल गर्नु पऱ्यो। एकचोटि कुराकानी गराउने विचार गरिरहेका छौँ। फोन उठ्छ कि उठ्दैन ट्राई गरौँ। के भन्छ उसको कुरा सुनौँ।
नम्बर भन्नु त
वाट्सएप नम्बर दिनु त,
नम्बर कति हो?
98 40
नेपालकै नम्बर है।
नेपालको नम्बर
98 40 40 61
त्यसमा वाट्सएप होला नि।
वाट्सएप छ।
61 32 76 32 76।
वाट्सएप मात्र लाग्छ, फोनहरू स्विच अफ छ।
वाट्सएपमा।
76।
भनेपछि उसले म एमालेको मान्छे हो, कसले के गर्न सक्छ सम्म भनेर चाहिँ पीडितलाई धम्काएको।
होइन, धम्कायो।
तपाईँहरू युवाहरूलाई धम्काइ धम्काएन केही भन्नु?
हामीलाई त अझ मार्छुसम्म भनेको त्यसले, गुन्डा ल्याउँछु भनेको।
मलाई के गर्छस्, म त अन्डरग्राउन्डमा भइसकेँ, म तिमीहरूलाई खोजेर भेट्दैन भेट्दैन, केही गर्दैन, म त माओवादीमा ऐसरमा हिँडेको नि मान्छे हो, अहिले एमाले पार्टीमा लागिसकेको मान्छे हो भन। अनि
ए फोन लाग्यो अरे है, ल ट्राई गरौँ है। यतिखेर फोन लाग्यो, उठाउन के गर्छ, लाउड लाग्यो।
एजेन्टलाई फोन हान्ने काम हुँदैछ। जो एजेन्ट सुमन सुनुवार हुनुहुन्छ, फोटो तपाईँहरूले हेरिसकेको छ।
त्यसको नम्बरमा फोनै लाग्दैन त।
फोन स्विच अफ छ।
वैदेशिक श्रमिक सङ्घ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घका अध्यक्ष
महासचिवज्यू हुनुहुन्छ यता।
यता महासचिव पनि हुनुहुन्छ।
उठाउँदैन भन्नु।
अब यसले थाहा पाइसक्यो, अब अर्को नयाँ नम्बरबाट त उठाउन सक्यो, नयाँबाट एकचोटि ट्राई गरौँ।
सर हजुरकोबाट गर्नु न एकचोटि ट्राई, त्यहाँबाट उठाएन।
ल उहाँले रोमानिया दाई भनेर सेभ गर्नुभएको छ, फोन उठेन।
वाट्सएपमा गर्नुभयो।
वाट्सएप
रोमानिया पठाइदिन्छु भनेर प्रलोभन विभिन्न आश्वासन
उठाएन।
यता
देखाएर चाहिँ पछि ठग लिएको भ्रष्टाचार एवं
हामी फोन ट्राई नै गर्दैछौँ। यतिखेर हाम्रो वैदेशिक रोजगार उद्धार समिति सङ्घका महासचिव पनि हुनुहुन्छ, उहाँ एउटा कानुन सम्बन्धी विज्ञ पनि हुनुहुन्छ। अब यो कानुनको हिसाबले के हुन्छ सर प्रोसेस, अब हजुरले भनिदिनुहोस् न।
कानुनको हिसाबले उहाँहरू चाहिँ तपाईँको विभागमा मुद्दा दर्ता भइसकेपछि 2082 साल 7 महिना 17 गते चाहिँ हाम्रो यस वैदेशिक रोजगार उद्धार समिति सङ्घ नेपालमा उहाँहरू निवेदन दिन आउनु भएको थियो। उहाँ हाम्रो सुमन सुनुवारजी चाहिँ बिजिएस कन्सल्टेन्सी तपाईँको कपन बस्तीमा उहाँले कन्सल्टेन्सी चलाएर चाहिँ उहाँले चाहिँ तपाईँको पीडितहरूसँग चाहिँ फिरौती रकम
अन्त्य कल
उहाँले चाहिँ रकमहरू चाहिँ विभिन्न बैङ्कबाट चाहिँ असुल गरी उहाँले ठगी गरिएको 5 लाख 7 लाखदेखि ठगी गरेर चाहिँ अहिले पीडितहरूको चाहिँ तपाईँको बयानअनुसार उहाँले चाहिँ पीडितहरूलाई धेरै दुःख दिएको चाहिँ बुझ्नमा आएको छ र उहाँले चाहिँ विभिन्न प्रलोभन देखाउनु भएको छ र पीडितहरूको कसैको चाहिँ तपाईँको घरबारविहीन भएको छ, श्रीमान श्रीमतीमा चाहिँ डिभोर्सको प्रक्रियाहरू र घरमा मनमुटाव झैझगडा र विभिन्न सहकारीबाट ऋण काटेर ल्याएको व्यक्तिहरूले घर जग्गा धितो राखेको चाहिँ साहुहरूले चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई धेरै थ्रिटन दिएको अवस्थामा म के भन्न चाहन्छु भने उहाँ एउटा चाहिँ प्रशासनिक हिसाबमा तपाईँको पक्राउ पूर्जी आइसकेपछि पीडितको बयानअनुसार उहाँलाई चाहिँ तपाईँको राजनीतिक संरक्षण र तपाईँको चाहिँ प्रशासनबाट संरक्षण भएको कुरा चाहिँ खुलासा आएको छ।
उहाँले
त्यही भएको कारणले तपाईँ भागेर नहिँड्नु होला र कुनै दिन तपाईँको पब्लिकको माझमा भेट्यो भनेदेखि तपाईँलाई चाहिँ पब्लिकले पनि तपाईँको रामधुलाई गरेर तपाईँलाई प्रशासनमा बुझाउनेछ र तपाईँले चाहिँ आफ्नो विभिन्न चाहिँ पीडितहरूलाई रकम जम्मा गरी तपाईँले आफ्नो परिवारलाई अस्ट्रेलिया सेभ गर्दै हुनुहुन्छ।
रामदुलाई।
तपाईँ लुकेर हिँड्नु भएको छ, कुनै राजनीतिक दलको संरक्षणमा हिँडिरहनु भएको छ। त्यो भएको कारणले के भन्नु चाहन्छु भने तपाईँले चाहिँ आफूले गरेका काम कर्तव्यलाई चाहिँ तपाईँको माफी माग्दै पीडितलाई चाहिँ तपाईँको छिटोभन्दा छिटो चाहिँ तपाईँले आफ्नो समस्या सल्टाउनु हुनको लागि हामी वैदेशिक रोजगार उद्धार समिति सङ्घ नेपाल लगायत र हामी यो रेस्क्यु टिम तपाईँलाई चाहिँ अपिल गर्न चाहन्छौँ र तपाईँलाई चाहिँ यो मिडिया मार्फत तपाईँलाई गाली गलौज भन्दा पनि तपाईँ भागेर हिँड्ने तपाईँलाई चाहिँ अधिकार छैन। पीडितको तपाईँले सुनवाई सुन्नुपर्छ, उहाँहरूको समस्या बुझ्नुपर्छ। तपाईँको जस्तै परिवार उहाँहरूको पनि छ, उहाँहरूको पारिवारिक स्थिति बिग्रेको छ तपाईँको। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँलाई पानीमुनि गए पनि तपाईँको पीडितले छोड्नेवाला छैन। त्यो भएको कारणले सुमनजी तपाईँलाई चाहिँ म यो मिडिया मार्फत के भन्न चाहनुहुन्छ भने तपाईँ छिटोभन्दा छिटो पीडितको सम्पर्कमा आएर तपाईँले चाहिँ उहाँहरूको समस्यालाई बुझेर समस्या हल गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र तपाईँको चाहिँ राजनीतिक दलका व्यक्तिहरू र प्रशासनले पनि संरक्षण नगरिकन छिटोभन्दा छिटो पीडितलाई न्याय दिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। हस् त, नमस्कार।
हस्, धन्यवाद। अध्यक्षज्यू केही कुरा राखिदिनुहुन्छ अन्त्यमा हजुरले?
ठिक छ, मैले लिएर आइहालेँ।
पुग्यो? हस्, अब पीडितहरूको केही छ भनाइ?
त्यो पीडितको त्यो एजेन्टको फोटो देखाइदिनु
अन्त्यमा कसैको केही भनाइ छ भने राख्नुहोस् त। तपाईँ बोल्नुहोस्।
मलाई के छ?
ल आउनुहोस्, थोरै तपाईँको पनि समस्या राख्नु न, थोरै उहाँको समस्याहरू ल आउनुहोस् त। तपाईँको नाम के हो?
मेरो नाउँ फुलचन्द सदा हो सर। मेरो भनाइ यही हो, अब जसरी पनि त्यो यो सुमनसम्म पुगोस्, त्यो मान्छे बाहिर आओस् र सर हामीले यो ब्याज गरेर लिएको पैसा एकदम गाह्रो गरेर हामीले ब्याज तिर्नलाई धेरै गाह्रो भइरहेको छ सर। हामीलाई यहाँ कोठा भाडा तिर्न, हामीलाई यहाँ काठमाडौँमा बस्न एकदम गाह्रो, यो ऋण तिर्नलाई एकदम गाह्रो भइरहेको छ। जसरी पनि यो मिडिया मार्फत त्यो मान्छेले चाहिँ अलिक छिटोभन्दा छिटो समाउनु पर्यो सर,
सम्पर्कमा आएर।
सम्पर्कमा आओस्, हामी कुट्ने
सम्पर्कमा आओस् भन्न चाहन्छु सर।
हस् आमा, केही छ हजुरको भनाइ?
छैन पिट्ने छैन। मेरो त त्यही नै हो, हामी कुट्दैनौँ पनि पिट्दैनौँ पनि। हाम्रो राम्रोसँग सल्लाहमा आयो भने हामी हाम्रो पैसा फिर्ता दियो भने हामी केही पनि गर्दैनौँ।
हस्, कुर्ता फिर्ता दिनुहुन्छ?
किन हामीलाई धेरै खुसी छ उहाँले पैसा फिर्ता दिनुभयो भने। मेरो भन्ने चाहिँ त्यही नै हो।
ल धन्यवाद सबैजना है।